हो। मैले लामो समयदेखि पेन्सिल ड्रइङ गरिरहेको थिएँ। अब चाहिँ फागुन महिनामा प्रदेश स्तरीय आर्ट एक्जिबिसन हुँदैछ। त्यो आर्ट एक्जिबिसनमा पार्टिसिपेट लिनको लागि पेन्सिल ड्रइङलाई त्यति मान्यता नदिने हुँदा म चाहिँ अब कलर आर्टमा लाग्न सुरु गरेको छु। यो मैले लामो समयदेखि यो ब्रसहरू चाहिँ चलाएको थिइनँ, कलरहरू चलाएको थिइनँ, कलर पनि जमिसकेको जस्तो छ। म चाहिँ यो ब्रसहरू सफा गरेर अब कलर आर्टपट्टि लाग्दैछु। अब कस्तो बन्छ, के के बन्छ, त्यो म हजुरहरूलाई देखाउने नै छु। लामो समयदेखि यो चाहिँ युज नगरेको होला, यो कलर जमेर पुरै साह्रो साह्रो भएको छ। अब यसले कतिको काम गर्छ गर्दैन हेर्न बाँकी छ। हजुरहरूलाई पनि आर्टमा यदि इन्ट्रेस्ट लाग्छ भने हजुरहरूले चाहिँ यो ब्रसहरूलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि सफा गरेर नै राख्नुपर्छ। राख्न त सफा गरेको, तर बच्चाहरूले चलाइदिँदाखेरि यसमा थोरै समस्या देखियो भने कतिपय ब्रसहरू फेरि मैले प्रयोगै नगरेका पनि रहेछन्। अब यसले चाहिँ राम्रोसँग काम गर्छ। हजुरहरूलाई मैले अब कलरमा चाहिँ आर्टहरू देखाउन सुरु गर्नेछु।